Welcome to my YouTube channel. मेरो मन्तन धड्कन हृदयदेखि welcome गरेँ, स्वागत गरेँ बोलेरो ब्लगमा।
केटीहरू झाँक्री
साथीहरू, आज जङ्गलतिर च्यान बनाउनु आएको छु है, जिल्ला सिन्धुपाल्चोकतिर। अब यहाँ चाहिँ हाम्रो पटाबाट च्यान बनाउने कार्यक्रम हुँदैछ। च्यान चाहिँ यहाँ परतिर छ, यस्तै यस्तै बनाउनु पर्ने हो सबै। त्यसमा चाहिँ अलि आधुनिक किसिमकै हुने भयो। यो चाहिँ अलिकति प्लास्टर, अगाडिबाट प्लास्टर गरेर। सिन्धुपाल्चोक यो चाहिँ 80 किलो भन्ने ठाउँ, दुबी खोला नि भन्छ क्यारे यसलाई।
ठिक छ काका।
बोलेरो भ्लगको गाडी चाहिँ यहाँ तलतिर छ। हाम्रो मिस्त्रीहरू चाहिँ एकदम जोसिला फुर्तिला हुनुहुन्छ है दाजुभाइहरू। अनि यहाँ बन्दै गरेर छ अब लामा बसेर पढ्ने ठाउँ। केही समयपछि चाहिँ यहाँ चाहिँ राम्रो हुने रहेछ लामालाई बसेर पढ्नको लागि। अहिले हाम्रो दाजुभाइहरू एकदम यहाँ च्यान बनाउनुलाई चाहिँ व्यस्त हुनुहुन्छ। यहाँ चाहिँ ठ्याक्कै यो बनाइराखेको ठाउँमा चाहिँ
हाम्रो दाजुभाइहरू चाहिँ कडा छ नि होइन,
यो ठ्याक्कै यो यहाँ बनाइरहेको ठाउँको मुनि त यहीँ जलाएको होइन त,
यहीँ गला हो।
यहीँ जलाएको है। त्यो पल्लोमा पनि त्यहीँ जलाएर त्यहीँ बनाउने हो। त्यहाँ पल्लोमा छ अर्को, त्यहीँ जलाएर त्यहीँ बनाएको हो।
पुरा
हाम्रो तामाङ बुद्धिस्टहरूको चाहिँ यसरी बनाउनु पर्ने हुन्छ साथीहरू। ल, तलबाट पानी ल्याउनेहरू नि ल्याउँदैछ, बालुवा ल्याउने ल्याउँदैछ, यहाँ बनाउने बनाउँदैछन्। तपाईँहरूको नि यस्तै च्यानहरू, मानेहरू, छेर्देन गुम्बाहरू बनाउनु पर्यो भने सम्पर्क गर्नु सक्नुहुन्छ है।
त्यो भ्लग चाहिँ भएन है काका, त्यो भ्लग चाहिँ भएन। अर्को बनाउने ठाउँमा बोलाउँछ है, उनीहरूले बनाइहाल्छ नि।
मिस्त्री भन्यो त अनि मिस्त्री हुन्छ नि त नि।
यहाँ त मुस्लिम, हिन्दू, बौद्ध सबै मिलेर
ए, तपाईँ चाहिँ मुस्लिम हो? मुस्लिम पनि हुनुहुन्छ। हाम्रो बुद्धिस्टको चाहिँ च्यान बनाउनु लागि आउनु भएको है। ए बरा, मुस्लिम दाइ पो रहेछ त यार बिचरा। ल,
फोन गरेर
यस्तो हुन्छ कि मुस्लिमको चाहिँ फेरि।
काठका माथि
त्योहरूले चाहिँ भाग्न पाएँ। लिनु गयो भने त चुरोट खोइ।
अब यो चाहिँ स्टेप काटिन्छ।
हाम्रो मिस्त्रीहरूलाई चाहिँ तपाईँको चाहिँ कोदोको झोल, चुरोट, खैनी, पराग, बिँडी सबै चाहिँ एकदमसँगले उपलब्ध गराउनुपर्छ। उहाँहरूको चाहिँ खल्ती हुँदैन, किनकि बोक्नै मिल्दैन है। आकार आउँदैछ है साथीहरू, आकार आउँदैछ। अब यसलाई टक्क बनाएर यो चारतिर चाहिँ के भन्छ हौ त्यो अक्षर भएकोलाई इन्डोप, त्यो हालिसकेपछि चाहिँ फेरि यसलाई चाहिँ आकार टक्क आउँछ। अरनीको हाइवे चाहिँ यही हो, यो ठ्याक्कै दुबी खोला।
आत्मा घुम्दै हाल्छ नि,
बुद्धिस्टको पनि सबै धर्मको आत्मा घुम्छ कि मुसलमानको मात्रै?
सबैको आत्मा घुम्छ नि।
आत्मा घुम्छ
अहिले यहाँ कति काम कसले गरिरहेछ हेरिरहेको हुन्छ आत्माले।
मेरो घर बनाउँदै।
आँखा त जम्मै पोलिसिया हुन्छ अनि देख्छ त।
कहाँ आत्मा त घुम्छ नि। हामी सपनामा कहाँ कहाँ पुगे जस्तो त नि, कहाँ कहाँ घुमिरहेको हुन्छ।
तपाईँको
जसको पनि सपनामा पनि हामी मरेसरी त हो।
यस्तो रे, हाम्रो अब यो नाम चलाउँछ नि तपाईँहरू के हुन्छ, हाम्रो चाहिँ मेन्जिङ बोल्छ कि है काका। मेन्जिङ बोलिसकेपछि चाहिँ अब बाटो देखाइदिन्छ अरे, त्यहाँबाट चाहिँ आत्मा सार्नु कहाँ जानु जान्छ अरे।
यादहरूमा त भनौँ न आफ्नो परिवार।
हाम्रो त आत्मा कहिल्यै मर्दैन, अनि त्यही भएर त श्राद्ध गरिरहनु पर्ने हो नि त।
हो, आत्मा नभएर जाने सधैँभरि ऊ मात्रै भइरहेको, अर्को दिनले जाने।
शरीर पो मरेर लास्ट हुन्छ त, आत्मा कहाँ मर्छ?
श्राद्ध खानेसम्म चाहिँ 3 पुस्तासम्म चाहिँ यत्रै भयो।
उहाँ साबेल चलाइराख्नु भएको दाइ चाहिँ खड्का दाइ, उहाँ चाहिँ हिन्दू हुनुहुन्छ। हाम्रो गाउँमा, गाउँ समाजमा, टोलमा चाहिँ आलो पालो भन्ने हुन्छ, मर्दा पर्दा राम्रो नराम्रो काजमा उहाँ चाहिँ हाम्रो तामाङको बुद्धिस्टको मरेको ठाउँमा चियान बनाउनु लागि सहयोगको लागि आउनु भएको छ। अरनीको बस कुद्दैछ है अरनीको राजमार्गमा। अब चिज चाहियो नि त यहाँ हाल्ने होइन।
चिज चाहियो।
अब हाम्रो चाहिँ यो तल्लो स्टेपको बनाउने चाहिँ यति हो है। यहाँनिर एउटा चारवटा चिज हाल्नुपर्छ, त्यसपछि मात्रै माथि बढाउने हो।
त्यो भिडियो बनाउनु भाइरल
यहाँ हाल्ने चाहिँ अब ल्याउँदैछन् त्यहाँ धोक्रोमा, त्यो ल्याएर टक्क चार कुनामा यहाँ राखेर फेरि माथि उठाउने हो।
अब त्यो छोप्दै मसला ट्याक्क लेभल लाग्छ नि, ठ्याक्क गर्ने होइन, त्यहाँदेखि पानी बन्द छ नि अब चाहिँ नपुग्छ अन्त हो। यता हो तल ठ्याक्क देखिन्थ्यो होइन। नभए तपाईँ यस्तो गरौँ, मसला अलिक घटाएर राख्नु, च्यापो बस्दैन फेरि ढुङ्गा राखेको फेरि पाउँदैन। फोकस पनि भयो।
त्यस्तै चाहिएको छ।
लगभग लगभग अब आकार आइसक्यो है। अब यो मेन डिजाइन त अझै बाँकी छ माथिको।
लग्छ गाडी।
ल साथीहरू फाइनली बनाइसक्यो है।
हामी नभए त कसले बनाउँथ्यो त यो? भगवान् नानी बनाउनु गीत नलगाउँदै।
आओस् आओस् यार।
ल मेरो साथीको भ्लगमा चाहिँ सबैले है लाइक एन्ड सब्सक्राइब।
सब्सक्राइब के भन्नु, यसलाई के सोध्यो भने त्यसले भन्छ।
होइन, म त नेपाली त्यसरी भनिदियो हुने नि 2 मिनटमा।
के दुई यो चाहिँ मेरो फेरि 4 कक्षा कि 5 कक्षादेखि पढेको मित्र हो फेरि। के बनाएको सुरेश यो? के बनाएको यो?
यो चाहिँ हाम्रो दिदीको माने, खासमा माने चाहिँ भन्दैन यसलाई, यो चाहिँ च्यान हो एउटै हिसाबमा होइन, दुर्सा हो, दुर्सा यो।
तुर्छ हो तुर्छ है।
सम्झी दिम्री दिम्री
हजुर।
यसलाई माने भन्नु मिल्दैन यसलाई।
नानालाई दिम्री पहिला पहिला समाइथ्यो दिदी घर
अब दिदी खुसी छ, दिदीको यसो अब
माने मिलेन,
छुट्याएर
सम्झनामा घर बनाइदियो दिदीलाई। अब हामीसँग बस्ने, अब हामीसँग बस्ने दिन गएछ दिदीको,
दुर्सा भन्नु मिल्यो है, च्यान भन्नु मिल्यो नेपाली भाषामा।
पुगिहाल्छ कति जान्छ त मान्छे त्यहाँ।
अब यस्तो ठाउँमा बस्नुपर्ने भएछ, त्यही भएर बनाएको।
अहिलेलाई यति हो, अर्कोचोटिलाई अर्को अलि राम्रो बनाइदिन्छु दिदीको भन्नु।
देख जाएगा।
अझै फिनिसिङ हुन बाँकी छ।
बाँकी छ, अब भेनाको नि बनाउनु पर्ने छ।
फिनिसिङ हुनु बाँकी छ। फुलनचाट आउँदाखेरि त्यहाँ माने
हाम्रो मिस्त्री चाहिँ सुरेश तामाङ, हस्तबहादुर तामाङ, जीवन तामाङ, अनि यता सहायक मिस्त्री अनिल तामाङ
अब यो पछि चाहिँ अब 4 वर्षपछि चाहिँ हाम्रो भेनाको बनाउनु पर्ने छ, यतापट्टि छ भेना, सौरामा बनाउनु पर्ने छ हाम्रो भेना पनि यस्तै सिमेन्टीवालै बनाउने हो।
इन्जिनियर साहब हुनुहुन्छ यहाँ माथि, हाँस्दै हुनुहुन्छ।
माल बग्ने हान्ने हो कि यो त मैले
चालाउनु यार
त्यो पानी हाल्नु
अनिलको पनि के दुई शब्द छ कि? एडभर्टाइजमेन्ट गरौँ न, यस्तै बनाउनु पऱ्यो भने हामीलाई सम्पर्क गर्नु होला, सम्पर्क नगरे यति यति भन्नु पऱ्यो नि त।
कोही चिप्ले हाल्यो भने हामीलाई सोधे हुन्छ होइन, हामी बनाइदिन्छु, यस्तै बनाउने, हामी हाम्रो कामै यस्तै बनाउने हो।
आज कसर मिल्दैन रे, भोलि भत्किन्छ रे, अनि यो 49 अगाडि गरेर हुन्छ रे।
लामाले लामो
ल साथीहरू, चियान दुर्सा बनाएर फर्क्यौँ अब हाम्रो टोलीहरू है,
दुर्स बनाएर है,
दुर्साबाट बनाएर फर्क्यौँ।
दुर्स बनाएर फर्क्यो है हामी त दुर्स। अब कत्रो रुख है,
बोलेर भ्लगले चाहिँ सकेसम्म नयाँ चिजहरू देखाउने प्रयास गर्छ होइन। आज चाहिँ चियान बनाएको, हामी बुद्धिस्टहरू तामाङ जातिको मान्छे बोलेको ठाउँमा चियान बनाएर आएको है।
हाम्रो गाउँमा यस्तो रुख पाउँछ, यस्तो रुख कहीँ छ? शिरीषको रुख दुर्स बनाएर आएको।
यहाँनिर यसो हात खुट्टा
तपाईँहरू पनि छ भने हामी आएर बनाइदिउँ भन्न।
धोएर लाग्छौँ साथीहरू। ल धन्यवाद हेरिदिनु भएकोमा। चियान बनाइको अब किन अलमल गर्नु त।
लाइभ।